यही पुस १ र २ गते मोरक्कोको जागोरामा सम्पन्न पिस कप प्रतियोगितामा पदक जित्ने ३ खेलाडीलाई मार्शल सेल्फ डिफेन्स बुदो राष्ट्रिय संघ नेपालले काठमाडौँमा नगदसहित सम्मान गरेको छ। कुमेते केन र कुमेतेको ७० केजी तौल समूहमा नेपालका अर्जुन बहादुर रोक्काले दोहोरो स्वर्ण पदक जितेका थिए। स्वर्ण पदक विजेता रोक्कालाई संघले १५ हजार नगदसहित सम्मान गरेको हो। त्यस्तै महिलातर्फ कुमेते केन र कुमेतेको ६५ केजी तौल समूहमा नेपालकी सन्जु महर्जनले दुईवटा रजत पदक जितेकी थिइन्। रजत पदक विजेता सन्जुलाई संघले १० हजार नगदसहित सम्मान गरेको छ। खुल्ला कातातर्फ नेपालका ङवाङ केसाङ लामाले रजत पदक जित्न सफल भएका थिए। लामाले पनि नगद १० हजार पाए। आयोजक मोरक्को सहित नेपाल, पोर्चुगल, फ्रान्स, बेल्जियम, स्पेन र स्वीडेनको सहभागिता रहेको प्रतियोगितामा नेपाल तेस्रो भएको थियो भने पोर्चुगल पहिलो र आयोजक मोरक्को दोस्रो भएको थियो।